र तपाईँहरूलाई हामी देखाइरहेका छौँ, यहाँनिर हामी अगाडि हुनुहुन्छ मानेपा सङ्घ, जामबुलिङ गुम्बा मानेपा सङ्घका सदस्यहरू, सक्रिय सदस्यहरू हुनुहुन्छ, जसले केही दिन अगाडि मात्र जो किसिमले बुद्ध पूर्णिमाको अवसरमा यहाँनिर शान्तिपूर्वक अनि सक्सेसफुली यहाँनिर सम्पन्न भएको थियो बुद्ध पूर्णिमा। त्यही कारण चाहिँ गुम्बाको मानेपा सङ्घका सदस्यहरूले आभार व्यक्त गरिराख्नु भएको छ हाम्रो जति पनि सहयोग गर्नेहरूप्रति। र यहाँ स्क्रिनमा हुनुहुन्छ र के भन्न चाहनुहुन्छ तपाईँहरू यस समय?
च्यानल हेरेर बस्नुभएको सम्पूर्णमा फ्याफुल्ला। र अब यो अहिले भएको बुद्ध जयन्ती है, त्यसमा जतिजनाले पनि सम्पूर्णलाई हामी धन्यवाद ज्ञापन गर्छौँ। जति पनि सहयोगहरू है, आर्थिक रूपमा श्रम है, श्रमदान गर्नुभएको छ। अब यो बुद्ध जयन्ती सुरु हुनुभन्दा पहिलादेखि नै मानेपा सङ्घबाट धेरैजनाले आएर कामहरू साफसफाइदेखि लिएर है गर्दै आउनुभएको छ प्रत्येक वर्ष। यस वर्ष पनि धेरैजना आउनुभएर साफसफाइहरू गर्नुभयो है। र डोनेसनहरू उठाउनुमा, कलेक्सन गर्नुमा पनि धेरै सहायता गर्नुभयो सबैजना। अन्य पब्लिकहरूबाट पनि धेरै कलेक्सन है गर्नु है, सबै कुरोमा धेरै नै यहाँनिर योगदान दिनुभएको छ यो जामबुलिङ गुम्बालाई है, यो सफल गराउनुमा। र उहाँहरू सबैलाई हामी आभार व्यक्त गर्दछौँ यो मानेपा सङ्घबाट। र पहिलादेखि अब मामहरूले पनि, धेरै पुरानो मामहरूले पनि यसलाई धेरै पहिलादेखि नै जामबुलिङ गुम्बालाई सहयोग गर्दै आउनुभएको छ। प्रत्येक मिङ्नेमा भयो, यो बुद्ध जयन्तीमा भयो है, गर्दै आउनुभएको छ। र त्यसलाई नै हामी नयाँ यो मानेपा सङ्घ कमिटी गठन भएको छ र यो सङ्घबाट पनि हामीले कमिटीबाट पनि अलिक केही सहयोग गर्ने है, यसलाई अघि बढाउने कोसिस गर्दै आएको छौँ। यसमा अब कतिवटा हामीले गल्ती पनि गऱ्यौँ, सिक्दै जाँदैछौँ। र त्यसमा अब कतिजना भुलहरू पनि भयो होला र उहाँहरूलाई हामी मामहरूसँग पनि अब कतिवटा भुल भएकोमा हामी क्षमा पनि चाहन्छौँ। र अब जतिजनाले पब्लिकहरू भयो है, उहाँहरूले जति पनि हामीलाई यहाँनिर सहयोग गर्नुभएको छ र सबैजनालाई चाहिँ हामी सङ्घबाट, यो मानेपा सङ्घबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ।
र अर्को सदस्य हुनुहुन्छ जो मानेपा सङ्घ जामबुलिङ गुम्बाका सक्रिय सदस्य हुनुहुन्छ र तपाईँले पनि कसरी धन्यवाद ज्ञापन दिन चाहिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हुन्छ, नमस्कार फ्याफुल्ला सबैमा। अनि हामी मानेपा सङ्घबाट पहिला त सबैलाई धन्यवाद दिन्छौँ होइन, सबैले सहायता गरिदिनु भयो। यसपालि त झन् हामी अब जुनियर, सिनियरभन्दा पनि जुनियरहरूले निकै नै सहायता गर्नुभयो, सहायता गरेर आउनुभयो होइन।
भर्खर सिक्दै गरेको।
अनि हामी मानेपा सङ्घको चाहिँ खास चाहिँ हाम्रो काम भन्दा चाहिँ अब हाम्रो अफिसियल चाहिँ होइन है, हामी चाहिँ अब बाहिरी देखरेख पूजाहरूमा है, खानाकुरा उयसतिर त्यसमा चाहिँ हाम्रो चाहिँ
देखरेख कामको र खानापिनाको व्यवस्था।
ए, मेन चाहिँ तपाईँको भूमिका चाहिँ त्यसो छ मानेपा सङ्घ है?
मेन चाहिँ काम चाहिँ त्यो थियो। हजुर, हेर्ने हाम्रो चाहिँ त्यही हो
लामाहरूले यसलाई हेर्नु, खानापिनाहरू।
तपाईँहरू कति अहिले टोटल कति सङ्ख्या हुनुहुन्छ त्यति त थाहा भएन होला मतलब।
अफिसियल। हामी अहिले
50+ भएको छ।
50+ चाहिँ हुनुहुन्छ है।
50+ भयो। हजुर।
र कस्तो मतलब योपालि जुन पहिलो साल भएको थियो होइन, अन्त योपालि के कस्तो परिवर्तनहरू पाउनुभयो पूजामा?
यसपालि त एकदमै है भास्ट परिवर्तनै छ,
हजुर, एकदमै राम्रो।
हजुर
एकदमै अब जमघट पुरै भयो।
सबै कुरो
हजुर।
हाम्रो मानेपा सङ्घको सदस्यहरू पनि पुरै नै भयो, बढेर गयो।
सबैजना खटिदिनु भयो राम्रोसँग।
यहाँनिर कहाँ कहाँबाट आउनुहुन्छ जिन्दाहरू चाहिँ? जस्तो मिरिक क्षेत्रबाट मात्रै हो कि बाहिर कता कताबाट यसो तपाईँहरूको ज्ञानमा भएको?
बाहिर दार्जिलिङ, सिलगढी है, बाहिरतिरबाट पनि आउनुभएको थियो जिन्दाहरू।
दार्जिलिङ हजुर, बाहिरतिर हाम्रो यहाँ मात्रै होइन, मिरिकको मात्रै होइन, सबैजना आउनुभएको छ। आउनु चाहिँ जिन्दाहरू चाहिँ पुरै हुनुहुन्छ। साथै मानेपा सङ्घमा पनि हाम्रो यतिमा मात्रै नभएर बाहिर बाहिरको पनि पुरै हुनुहुन्छ।
ल।
हुन्छ, ल अन्तमा सबैजना समस्त मानेपा सङ्घका मामहरू सबै है, नाना बहिनीहरू सबैजनालाई, जिन्दाहरूलाई सबैजनालाई हामी मानेपा सङ्घबाट आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिँदछौँ।
सबै जिन्दाहरूलाई
साथै अब आइन्दा पनि यस्तो पूजाहरूमा यसरी नै सहायता गरिदिनुहोस् भन्ने हामी अनुरोध गर्दछौँ।
अनुरोध गर्दछौँ।